नमस्कार, म सुरेन्द्र वाग्ले। यस भिडियोमा कुनै तालिम सञ्चालन गर्दा मनोरञ्जन गर्न सहयोग गर्ने विषयवस्तु समावेश गरिएको छ। यसको शीर्षक छ कौन बडा, अर्थात् को ठुलो। यहाँ एकजना जडिया र पण्डितजीसँग विवाद भएको देखाइएको छ। जडियाले पण्डितजीसँग सोध्छ, पण्डितजी तुम बडा कि भगवान? पण्डितको जवाफ आउँछ, भगवान बडा। फेरि अब जडियाले प्रश्न गर्छ, भगवान बडा तो मन्दिर में क्यों पडा, मन्दिरभित्र किन रह्यो भनेर उसले सोध्छ। फेरि अब पण्डितलाई अप्ठ्यारो पर्यो, पण्डितले अर्को जवाफ दिन्छन्, उसो भए यसलाई मन्दिर बडा भनिदिन्छु भनेर मन्दिर बडा भनेर भनिदिए। मन्दिर बडा भनिसकेपछि फेरि जडियाले अर्को प्रश्न गर्छ, मन्दिर बडा तो धरती पे क्यों पडा, मन्दिर ठुलो थियो भने धरतीमाथि किन अड्यो त भनेर फेरि उसले प्रश्न गर्यो। फेरि त्योबाट जडियाबाट उसलाई छुटकारा लिन मन लागेको जस्तो देखिन्छ र त्यो पण्डितले धरती बडा भनेर अर्को जवाफ दिन्छन्। अझै जडियाको प्रश्न सकिँदैन यहाँ, उसले फेरि सोध्छ, धरती बडा तो नाग के सिर पे क्यों पडा भने यदि यहाँ पृथ्वीलाई नागले थामेको भन्ने किसिमको सन्दर्भलाई, धार्मिक सन्दर्भलाई लिएर चाहिँ गरिएको छ। धरती बडा त नाग के सिर पे क्यों पडा भनेर उसले फेरि सोध्यो। पण्डितजी दिग्दार हुँदैछन् यसमा, अनि फेरि भन्छन् अब यसलाई यही भनिदिन्छु भनेर, उसो भए बाबु नाग बडा, सबभन्दा ठुलो नाग हुन् भनेर भनिदियो। फेरि अब जडियाको प्रश्न त सकिँदैन, उसले फेरि सोध्छ, नाग बडा त शिवजीके गले पे क्यों पडा, ए नाग बडा थियो भने शिवजीको घाँटीमा गएर किन बसे त, उनी बडा थिए भने भनेर फेरि उसले प्रश्न गर्छ। त्यति गरेपछि फेरि पण्डितले जवाफ दिन्छन्, शिवजी बडा, शिवजी नै ठुला हुन् भनेर भनिदिन्छन्। अब फेरि के सोध्छ है त, अब जडियाले अर्को प्रश्न सोध्छ, शिवजी बडा त कैलाश पर्वत पे क्यों पडा, कैलाश पर्वतमा गएर चाहिँ किन बसे, किन रहे त्यहाँ भनेर फेरि अर्को प्रश्न सोधिदियो। त्यति गरेपछि फेरि पण्डितलाई फेरि अप्ठ्यारो पर्यो र पण्डितले फेरि जवाफ दिन्छन्, कैलाश पर्वत बडा बाबु भनेर अर्को जवाफ दिन्छन्। त्यतिमै मात्रै पनि उसलाई त्यो जडियालाई चित्त बुझ्दैन र फेरि अर्को प्रश्न उसले सोध्छ, कैलाश पर्वत बडा तो हनुमान के हथेली पे क्यों बडा, हनुमानको हातमा चाहिँ किन अडियो त भनेर उसले प्रश्न सोध्यो। त्यो प्रश्न सोधेपछि अब फेरि पण्डितलाई अप्ठ्यारो पऱ्यो, पण्डितले अर्को जवाफ दिन्छन्, उसो भए हनुमान बडा भनेर सोधियो। हनुमान बडा अब के भन्छ है त, अब अर्कोमा हेरौँ है त, हनुमान बडा त पुछने लङ्का दहन कैसे किया, हनुमान भन्दा त त्यो पुछार ठुलो होइन र, अब लङ्का दहन त उसले पुछारबाट चाहिँ आगो लगाएर गरेका थिए त भन्ने उसले यसरी जवाफ दिएको छ, प्रश्न सोधेको छ। अब यसमा उसले भनिदियो कि पुछ बडा भनिदियो, अनि त्यसपछि त्यो पुछारै ठुलो हो बाबु भनेर भनिदिए। अनि त्यसपछि अझै जडियाको यसमा चाहिँ प्रश्न सकिँदैन, उसले भन्छ पुछ बडा तो टङ्गडी के बिचमा क्यों बडा, त्यो पुच्छर ठुलो थियो भने टाङमुनि किन छिर्यो त भनेर फेरि उसले अर्को प्रश्न गर्यो। त्यो प्रश्नको जवाफ पण्डितले यसरी दिन्छन्, उसलाई दिक्क भइसकेपछि तिमी नै बताऊ न बाबु प्रभु कौन बडा, तिमी नै भन, मैले भनेको भएन भनेपछि अनि जब त्यति भनिसकेपछि अब जडियाले प्रश्नको सोध्न छोडेर उसले अर्को जवाफ दिन्छ, आफै जवाफ दिन्छ। त्यो छ, जो दो बोतल पीकर भी दो पैर से खडा है ना उही बडा, दुई बोतल खाएर पनि दुई खुट्टाले चाहिँ जो उभिन सक्छ त्यही हो बडा भनेर उसले चाहिँ भनिदिएछ। र त्यसपछि अनि त्यहाँबाट यो जडिया पण्डितसँगबाट हिँडेछ, सबभन्दा ठुलो म हो, बुझ्यौ पण्डित बाजे भनेर यसरी भनेको यहाँ एउटा रमाइलो एउटा कथात्मक रूपले मैले यहाँ प्रस्तुत गरेको छु। यो टिप्स तालिम सञ्चालन गर्दा केही बेर दिमाग फ्रेस गर्न उपयुक्त हुनसक्छ भनेर मैले बनाएको हो। र यदि यो टिप्स मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै यस भिडियोबाट पनि बिदा चाहन्छु। हस्त, नमस्कार।